दिल फुकाएर गीत गाउनु होला, खुट्टा जमजमाएर नाच्नु होला। र ऋतुले अब फोटो खिच्न थालिसकेकी छन्। नराम्रो भयो भने छ्या यस्तो फोटो यस्तो नराम्रो नाच निकाल्यो भनिहाल्छ।
लाउर पनि जाने फोटो हो यो।
यो जापानको पनि जाने भएर यो फोटो त्यसै चाहिँ ठकठाक नगर्नु होला।
ज्वाइँ भए अझ रमाइलो हुन्छ, ज्वाइँ नभए चाहिँ हामीले चाहिँ यहाँ खिचेर यहाँ नाचेको पठाइदिनु भनेर।
जापानमा फेरि छ्या यस्ता एकजना डक्टर कलाकार भनेर त्यहाँ जापानमा बस्ने ठिटाहरूले फेरि भन्ला कोही बिहा नगरेका ठिटा नि गयो त्यहाँ।
ओहो नि बहिनीहरूलाई
त्यसो भएर एउटा राम्रो तरिकाले नाच देखाउनु हुनेछ साथीहरूले। हुन त रक्तुमका नाच यसै राम्रा, त्यसमाथि दिल फुकाएर नाच्यो भने झन् राम्रा। अनि रक्तुमलाई माया गर्ने हाम्रा ऋतु जस्ता अब शुभचिन्तक शुभेच्छुकहरूको मन धेरै ठुलो छ, त्यो कुरा पनि पहिल्यै थाहा छ।
यति जाने जीवन दाइले।
माइक।
हामीले एउटा बिन्ती गर्दैछौँ, अनुरोध। त्यहाँ पर एक ठाउँमा 2:30 बजे नपुगी नआउने भयो, त्यहाँ फेरि फुत्केला जस्तो गर्यो। त्यही बरु चाहिँ सबै सपरिवार त्यहीँ जाउँ, एउटा नाच नाचेर हिँड्ने।
होइन यहीँ, होइन यहीँ गरौँ, यहीँ सकेर जाने। उहाँ 3 बजी पुग्ने।
3 बजे पुग्ने हो, त्यो 3 बजे पुग्नुलाई त 2:30 बजे हिँड्नु पऱ्यो।
दिएको दान सकाउला र बोकेर लैजान। हजुरले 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 दिएको दान सकाउला र बोकेर लैजान। ए थालैभरि अचेतापाती बिदाबादी भएर जाउँ साथी। थालैभरि अचेतापाती बिदाबादी भएर जाउँ साथी। थालैभरि अचेतापाती बिदाबादी भएर जाउँ साथी। थालैमा अचेतापाती बिदाबादी भएर जाउँ साथी। थालैमा अचेतापाती बिदाबादी भएर जाउँ साथी। थालैमा अचेतापाती बिदाबादी भएर जाउँ साथी। यो अन्त कतै गयो कि भन्ने भ्रममा नपर्नु होला। र आफ्नो आँगनभित्र हामीलाई आफ्नो आँगनले माया गरेको छ र अलिकति कोसेली टक्राएको छ। तिहारको यो सुअवसरमा मन फुकाएर हिराबहादुर केसीले रु 5005 प्रदान गर्नुभएको छ। अनि हरि भण्डारी जो हाम्रो अनन्य मित्र हुनुहुन्छ, अहिले पनि उहाँ चाहिँ अहिले सिडिओ साहब पनि हुनुभएको छ। उहाँ अछाममा हुनुहुन्छ। अछाममा हुँदाहुँदै पनि टेलिफोन आकाशवाणी मार्फत उहाँले चाहिँ 5000 रुपियाँ हामीलाई दिनुभएको छ। त्यस्तै ऋतु केसी, उहाँ यो आँगनमा जो हुनुहुन्छ ऋतु केसी, उहाँले रु हामीलाई 5000 दिनुभएको छ। त्यस्तै मानकुमारी केसी ज्यूबाट रु 5000 प्राप्त भएको छ। त्यसैले एकैछिन यो आँगनमा हामी आयौँ, नाच्यौँ र यो आँगनबाट हामीलाई रु 20,000 प्राप्त भएको छ। सगरमाथा क्यासेट सेन्टरका हिराबहादुर केसी लगायत हरि भण्डारी, ऋतु केसी र मानकुमारी केसीज्यूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ र उहाँहरूको प्रगति उन्नति हुँदै जाओस्, ऐश्वर्य श्री सम्पत्ति समृद्धि बढ्दै जाओस्। र तिहारको यस अवसरमा, यो सुअवसरमा हामीले उहाँहरूको सम्पूर्ण परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ र यस्ता घरहरू अरू बन्दै जाउन्। अनि दुई तिनवटा घर बनिसकेपछि 5-5 हजार रुपियाँ अरू थपिँदै जान्छ। र यही कामना गर्दै हामीले फेरि एउटा आशीर्वचन स्वरूप तिहारको गीत गाएर बिदा चाहन्छौँ।
होला।
हाम्रो शुभकामना कसैमा कैसो फुले है हाम्रो शुभकामना। कसैमा कैसो फुले है।